यहाँहरू सबैलाई नयाँ वर्षको मुरी मुरी शुभकामना। जय मसीह। मित्रहरू, आजको दिन पनि यहाँहरूको बीचमा फेसबुक लाइभ यहाँहरूको सामु उपस्थित भइसकेको छु। नयाँ वर्ष 2019 मा यहाँले पाइला टेकिसक्नु भएको छ। पुरानो वर्षमा यहाँको जीवनमा धेरै उतार चढाव आयो होला, धेरै उत्साहका कुराहरू पनि भयो होलान्, कति निराशका कुराहरू पनि भयो होलान्। जस्तो जे भए पनि तपाईँले पुरानो वर्ष 2018लाई राम्रोसँग विदा गरेर 2019 को यो नयाँ वर्षमा पाइला टेक्नु भएको छ। यहाँलाई फेरि पनि यो नयाँ वर्षको यो पावन अवसरमा परमेश्वरको आशिष र अनुग्रह प्रशस्त मात्रामा रहेको होस् भनेर मेरो प्रार्थना र यहाँहरूको लागि शुभेच्छा पनि छ। हिजो जो भए भए, के थियो के हुन पुग्यो सबै बिर्स। बितेका जीवनका कथाहरू, जीवनका व्यथाहरू, जहन्ती दुर्घटनाहरू सबैलाई बिर्स, सदाका लागि बिर्स। तिमी त आफ्नै मार्गमा आफैले सिँढी बनाएर हिँडेका छौ। रहर र इच्छाहरू छ, त्यसलाई पुरा गर्नको निम्ति यो 2019मा आफ्नो लक्ष्य, उद्देश्य र आफ्नो योजना अनुसार आफूलाई जागरण, जागरुक र निर्भय भएर निरन्तरता साथ अगाडि बढेको खण्डमा पक्कै पनि हामी सफलता प्राप्त गर्न सक्छौँ। यसैले प्रभु येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। प्रिय मित्रहरू, परमेश्वरको आशिष र अनुग्रह तपाईँको र मेरो जीवनमा जसरी छ त्यो कुरालाई हुनको निम्ति तपाईँले र मैले परमेश्वरमा विश्राम लिनु चाहिँ आवश्यक छ। जबसम्म तपाईँले र मैले परमेश्वरमा विश्राम लिँदैनौँ तबसम्म तपाईँ र म जति नै धेरै दुःख गरे पनि, कष्ट गरे पनि तपाईँका र मेरा कष्टहरू केवल परिश्रम मात्र हुनेछ। यसैले परमेश्वरले भन्नुभयो, सम्पूर्ण चिन्ता र फिक्री मलाई देऊ, म तिमीलाई सम्हाल्नेछु। सङ्कटको दिन मलाई पुकार, म तिमीलाई छुटाउनेछु। प्रिय मित्रहरू, परमेश्वरको यो अनुग्रहका वचनहरू यत्तिकै फर्केर तपाईँको र मेरो जीवनबाट जाँदैनन्, त्यो पुरा भएर जान्छ। यसकारणले परमेश्वरको वचनलाई पुरा गर्नको निम्ति तपाईँ र म दिनानुदिन परमेश्वरमा निर्भर भएर, विश्वासयोग्य भएर आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। त्यसरी बढाएको खण्डमा हामी पक्कै पनि लक्ष्यतिर चाहिँ पुग्नेछौँ। यसैले मान्छेको भिडमा मान्छेहरू विभिन्न किसिमका हुन्छन्। त्यो हाम्रो छरछिमेकमा होस्, त्यो हाम्रो परिवारमा होस् या मण्डलीमा होस्। तपाईँ सकारात्मक मात्रै मान्छे खोज्नुभयो भने त्यहाँ पाउनुहुन्न। प्रभु येशूका 12जना चेला पनि भिन्दै भिन्दै किसिमका स्वभावका थिए, विचारका थिए। कोही प्रभु येशूको निकटमा निकै नै आउन चाहन्थे र प्रभु येशू ख्रिस्टको निकटमा आउनको निम्ति कसरी मान्छेको काँधमा चढेर जान सकिन्छ भन्ने उपाय र युक्तिहरू पनि खोजेका थिए। हामी बाइबल पढेर थाहा पाउँछौँ। त्यस्तै नै कुरा तपाईँको मण्डलीभित्र, समाजमा, घर परिवार सबै ठाउँमा हुन्छ। यसलाई मानवीय स्वभावको रूपमा तपाईँले र मैले लिनुपर्छ। यसैले प्रभु येशूको नजिक नजिक अघि पछि हिँड्ने प्रभुको चेलाले पनि एक रातमा 3 चोटि प्रभु येशूलाई इन्कार गरेको छ र प्रभु येशूले त्यसै मान्छेलाई भन्नुभएको छ, म तिमी माथि मेरो मण्डली खडा गर्नेछु। प्रिय मित्रहरू, हामीले थाहा पाउनुपर्छ परमेश्वरमा भएका हामी आफ्नै आफ्नै किसिमका स्वभावका मानिसहरू मिलेरै प्रभुको महिमा गर्ने हो। यसैले मान्छेलाई मान्छेका विचार परिवेशलाई मोड्ने हो, मान्छेलाई मान्छेको विचार र परिवेशलाई मोड्ने हो। ती मोडहरूलाई सिप, शक्ति, व्यवहार, कुशलताको कसीले चाहिँ साध्न मात्र हामीले सक्दछौँ। जसरी हामी तिखार्छौँ त्यसले मात्र तिखारिन्छ। फलामले फलामलाई काट्छ, मान्छेले मान्छेलाई नै बाटो देखाउँछ भनेर प्रभुको वचनले भनेको छ। फलामले फलामले नै धार लगाउँछ, तिखाउँछ, एकदम धारिलो हतियार बनाउँछ भने मान्छेले नै मान्छेको सिपलाई अझै वृद्धि गराउने हो। 2019 तपाईँको र मेरो जीवनको लागि यस्तै किसिमको हुनुपर्छ। तपाईँ र म जति जति प्रभुको निकटमा छौँ, अझै धेरै निकट भएर प्रभुको काम गर्नमा अझै लाग्नुपर्छ अनि हामी अझै प्रभुको काम गर्नमा अगाडि बढ्न सक्छौँ। यसैले उठ जाग साथी, बिहान भइसक्यो, निरन्तर सुत्नेको बर्बादी आइसक्यो। बिहान भयो साथी, घाम डाँडामाथि, प्रार्थनामा साथी जाउँ है हात समाथि भनेर एउटा गीतले चाहिँ हामीलाई घचघच्याउँदछ। प्रिय मित्रहरू, हामीले थाहा पाउनुपर्छ हामी जसरी चाहिँ प्रभुको कामहरू गर्दैछौँ, जसरी हामी प्रभुको आराधना गर्दैछौँ, त्यसरी नै तपाईँले र मैले प्रभुको काम गर्नको निम्ति चाहिँ जसरी लगनशील भएर लाग्नुपर्छ त्यसरी चाहिँ हामी लाग्नुपर्छ। होइन भने चाहिँ तपाईँले र मैले थाहा पाउनुपर्छ, तपाईँ र म जसरी प्रभुको काममा अगाडि बढेका छौँ ती काममा अगाडि बढ्दै गर्दाखेरि तपाईँले र मैले ल्याउने जुन स्रोतहरू छ, साधनहरू छ, शक्तिहरू छ, त्यसलाई बढाउनको निम्ति चाहिँ तपाईँले र म अझै उदेकले लाग्नुपर्छ, शक्तिशाली भएर लाग्नुपर्छ। समय सीमा नै आफ्ना पुराना विचारहरूलाई छाडेर, थोत्रो आडम्बर र नौटङ्कीलाई त्यागेर ती यात्राहरूका दूरी तयार गर। मोड जाबो त तिम्रै बसको कुरा न हो, तिम्रै हातको कुरा न हो, सारा संसार त तिम्रै हो। हिजो जो भइ गए, के थिए, के हुन पुग्यो, सबै बिर्स। प्रिय मित्रहरू, हामीले थाहा पाउनुपर्छ। यसैले प्रभुको वचनले भन्दछ, हिजोको दिन सबै बितेर गए, आजको दिन जो छ त्यो दिनमा चाहिँ हामीले प्रभुको प्रशंसा र महिमा गर्नुपर्छ। जबसम्म हामी यस्तो गर्न सक्दैनौँ तबसम्म चाहिँ तपाईँले र मैले उन्नति र प्रगतिका कुराहरू चाहिँ गर्न सक्दैनौँ। प्रिय मित्रहरू, हामीले थाहा पाउनुपर्छ आफ्नो जीवनहरू हामी कसरी बिताइराखेका छौँ, कसरी अगाडि बढिराखेका छौँ, हामीले थाहा पाउनुपर्छ। होइन भनेदेखि चाहिँ तपाईँको र मेरो जीवनमा जुन किसिमले लागेका छौँ, जुन किसिमले चाहिँ काम गरिराखेका छौँ, हामीले बुझ्नुपर्छ यी सबै कुराले चाहिँ तपाईँलाई र मलाई सफलताको बाटोतिर चाहिँ लिएर जान सक्दैन। सफलताको बाटोतिर जानको लागि हामीले थाहा पाउनुपर्छ 2018मा गरेका हाम्रा जीवनका कमी कमजोरीहरूलाई सुधारको निम्ति 2019लाई प्रयोग गर्नुपर्छ। जबसम्म हामी यसरी प्रयोग गर्न सक्दैनौँ तबसम्म चाहिँ तपाईँ र म चाहिँ अगाडि बढ्न सक्दैनौँ। प्रिय मित्रहरू, हामीले भजन सङ्ग्रह 65 अध्यायको 11 पदले पनि भन्छ, आफ्नो प्रशस्तताको वर्षलाई तपाईँको मुकुटमा पहिराइदिनुहुन्छ, तपाईँका गालाहरू प्रचुरताले भरिएर पोखिँदछ। प्रिय मित्रहरू, परमेश्वरको वचनको आशिष र अनुग्रह प्राप्त गर्नको निम्ति तपाईँले र मैले थाहा पाउनुपर्छ उन्नति र प्रगतिका कुरा चाहिँ यसैबाट आउँछ। यसैले छुटकाराका कुराहरू हामी गर्छौँ भने परमप्रभुबाट पाउने छुटकारा र आशीर्वादका कुराहरू र उहाँका प्रजाहरूलाई दिने कुराहरू चाहिँ हामीले देखेका छौँ। जबसम्म हामीले यी कुराहरूलाई ख्याल गर्दैनौँ तबसम्म चाहिँ तपाईँले र मैले परमेश्वरको कामबाट पाउने आशिषहरूलाई चाहिँ प्राप्त गर्न सक्दैनौँ। यसैले धर्मात्माहरूको शिरमाथि चाहिँ आशिषको मुकुट चाहिँ परमेश्वरले पहिराइदिनुहुन्छ। परमप्रभुको मार्गलाई अझै बलियो बनाउनको लागि, फराकिलो बनाउनको निम्ति चाहिँ यी सबै कामहरूले चाहिँ, यी सबै कुराहरूले चाहिँ तपाईँलाई र मलाई सहायता गर्छ। मित्रहरू, 2018लाई जसरी त्यागेका छौँ, 19लाई अझै बलियो बनाउनको निम्ति, आशिषित बनाउनको निम्ति चाहिँ तपाईँ र म दिनानुदिन लाग्नुपर्छ। प्रभुको काममा अझै अगाडि बढ्नुपर्छ। यसैले नै तपाईँलाई र मलाई आशिषित बनाउँछ। आउँदा यी 2019का दिनहरूमा प्रभुको आशिष र अनुग्रह यहाँको जीवनमा प्रशस्त साथ रहोस्। फेरि पनि यहाँलाई नयाँ वर्षको मुरीमुरी शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह।